गोर्खा चौतारीको र यो युनाइटिङ अल this Gorkhas भन्ने छ। र म यता लान्छु तपाईँहरूलाई। र यो अहिले चाहिँ अत्यन्त सुन्दर यो संरचना है, गोर्खा चौतारीको अवस्था। माथि चाहिँ तपाईँको क्रस खुकुरी छ यसरी है। र यो को को हुनुहुन्छ भन्दाखेरि म यहाँहरूलाई देखाउँ। अगम सिंह राई, यसै गरी चाहिँ शेरबहादुर थापा र यसै गरी तपाईँको चाहिँ थमन गुरुङ। आर्मीहरूको चाहिँ आफ्नो पल्टन र जिआरहरू यसरी पल्टनका यी लोगहरू यसरी राखिएका छन्। यसरी चाहिँ राखिएको छ यो क्रस खुकुरी, जुन यसको पिल्लरमा भुइँमा चाहिँ भिसीहरूको चाहिँ सम्मानमा भिसीहरूको परिचय राखिएको। यो चाहिँ माउन्टेन गन भनिँदो रहेछ र अत्यन्त गजबको यो तोप यसरी। ट्याक्टिकल गार्डन गोडमेल है। ओहो लु
मात्रै छौँ,
भनेपछि बाँस पनि बाँचेछ दाजु
बाँस पनि बाँच्यो हेर्नुहोस् न, यी यहाँ हेर्नुहोस् न, सानो फुल छ हेर्नुहोस् त।
है। ओहो सानो पलाइसक्यो, यहाँ पनि पलाउँदैछ होइन।
हजुर पलाइसक्यो होइन यसरी।
हजुर
उहाँले जे बोल्नुहुन्छ फेरि ठ्याक्कै उहाँले पुऱ्याउनुहुन्छ क्या।
ओहो
त्यो काम गरेरै उहाँले सक्सेस हुनु भइरहेछ क्या।
अह
र उहाँको इमान्दारिता, उहाँको त्यो बोली बोलेपछि उहाँले ठ्याक्कै त्यो काम पुरा गरिसक्ने होइन। त्यो भएकोले नै हाम्रो जति पनि नेपालीहरू विदेशमा बस्नेले उहाँको इमान्दारिताले गर्दा नै उहाँलाई सहयोग दिएको हौँ हामीले। अब म पनि सहयोग दिँदै दिँदै म पनि आफू यहाँनिर नेपालमा धेरै अब मन्त्री सांसदहरू आए, तर हाम्रो मेयरज्यू जस्तो त्यो माटोलाई छोएर अनि देवी देवताको कसम खाने मैले अहिलेसम्म देखेको छुइनँ त्यस्तो नेताहरू त्यस्तो खालको क्या।
लाग्यो हो है। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज गोर्खा चौतारीमा निकै दिनपछि उपस्थित भएको छु। तपाईँहरूलाई गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा र यहाँ हरेक बिहिबार हुने श्रमदानको बारेमा जानकारी दिन उपस्थित भएको छु। तपाईँहरूलाई म लिएर जाँदैछु भित्र। गोर्खा चौतारी भित्रको अवस्था के छ? अत्यन्त सुन्दर, यति राम्रा राम्रा फुलहरू फुलेका छन्, यहाँले देखिरहनु भएको छ। वाह भनेर स्पेसली अहिले चाहिँ हाम्रो गीता दिदीले चाहिँ यो ठाउँको बारेमा रेखदेख गरिरहनु भएको छ। अत्यन्त राम्रो ठाउँ बनेको छ र यो जोडी तोप यहाँले देखिरहनु भएको छ, यसरी राखिएको छ प्रवेशद्वारमा गोर्खा चौतारीको। र यो युनाइटिङ अल this Gorkhas भन्ने छ। र म यता लान्छु तपाईँहरूलाई। र यो अहिले चाहिँ अत्यन्त सुन्दर यो संरचना है, गोर्खा चौतारीको अवस्था यस्तो छ। यो ब्रिटिस सम्बन्धी इन्फर्मेसन दिने ठाउँ र यतातिर तपाईँको चाहिँ यो गार्डन छ, जुन गार्डन चाहिँ तपाईँले देखिरहनु भएको छ चारैतिर। र यतातिरको यो साँच्चै सुन्दर खुकुरीहरू र यहाँ यतातिर चाहिँ सिङ्गापुर सम्बन्धी इन्फर्मेसन छ भने यो यतातिर चाहिँ तपाईँको चाहिँ इन्डियन आर्मीको छ। म तपाईँलाई यता भित्र लान्छु, ठ्याक्कै यतातिर एक राउन्ड लान्छु। र यो ठाउँ अहिले भित्रपट्टि तपाईँलाई मैले निकै भए नदेखाएको यो भिसीको बारेमा छ र यो भिसी स्तम्भ र माथि चाहिँ तपाईँको क्रस खुकुरी छ यसरी है। र यो को को हुनुहुन्छ भन्दाखेरि म यहाँहरूलाई देखाउँ। अगम सिंह राई, यसै गरी चाहिँ शेरबहादुर थापा र यसै गरी तपाईँको चाहिँ थमन गुरुङ, यसै गरी भान भक्ता गुरुङ है, यसै गरी लक्ष्मण गुरुङ र यसै गरी यतातिर रामबहादुर लिम्बू भिसीहरू हुन् उहाँहरू, यसै गरी कुलवीर थापा अनि करण बहादुर थापा अनि लालबहादुर थापा अनि यसै गरी गन्जे घाले, त्यसै गरी गन्जु लामा र तुलबहादुर बुढामा भनेर लेखिएको छ। यसरी सबैहरूको छ भने यतातिर चाहिँ यो गोर्खा चौतारीको जुन दाताहरू हुनुहुन्छ उहाँहरूको बारेमा यस्तो छ। र म यतातिर तपाईँलाई देखाउँछु यो प्रत्येक लाहुरेहरूको चाहिँ पल्टनको यसरी आफ्नो चिनारीहरू राखिएको छ। यो चाहिँ चट्टसँग यो इन्डियन लाहुरेहरूको र इन्डियन आर्मीहरूको चाहिँ आफ्नो पल्टन र जिआरहरू यसरी पल्टनका यी लोगहरू यसरी राखिएका छन्। साँच्चै सुन्दर, साँच्चै आकर्षक, साँच्चै गजबको बनेको छ। तपाईँले देखिरहनु भएको छ। र यो ठ्याक्कै यहाँदेखि चाहिँ यतातिर जुन तपाईँले देखिरहनु भएको छ यो चाहिँ ब्रिटिसको हो। र यसरी ब्रिटिसको चाहिँ आफ्नो पल्टनका यी ब्याजहरू यहाँ सजाइएका छन् ब्रेन्चीसहित दाताहरूले यसरी गराउनु भएको। तपाईँले हेरेर थाहा पाउनु भएको छ कुन पल्टन, कुन जिआरयु, कुन पल्टनको ब्याज हो भनेर। यसरी चाहिँ हामी आज तपाईँलाई मैले धेरै दिनपछि गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा जानकारी दिइरहेको छु। र यहाँ देखिरहनु भएको छ यो चाहिँ सिङ्गापुर पुलिसको। र यतातिर लान्छु म तपाईँलाई, र अघि यताबाट लगेको थिएँ तपाईँलाई। र अब यतातिर जुन चाहिँ तपाईँले देखिरहनु भएको छ यहाँ चाहिँ इन्डियन आर्मीहरूको बारेमा, इन्डियन आर्मीको बारेमा यसरी उल्लेख गरिएको छ। अत्यन्त गजबको यो जानकारी छ। तपाईँ गोर्खा चौतारी आउनुभयो भने लाहुरेहरूको इतिहास, लाहुरेहरूको वीरता र लाहुरेहरूको कथाको बारेमा अत्यन्त गजबले तपाईँले पढ्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। यो कर्नर गार्डनहरू यस्तो अवस्थामा छ भने ब्रेन्चीहरूमा जुन तरिकाले यो ब्रेन्चीको चाहिँ कसले डोनेसन गरेको छ भन्ने कुरा यसरी उल्लेख गरिएको छ। र यो यतातिर देखाउँ तपाईँलाई, यो क्रस खुकुरी यसरी चाहिँ राखिएको छ। यो क्रस खुकुरी जुन यसको पिल्लरमा भुइँमा चाहिँ भिसीहरूको चाहिँ सम्मानमा भिसीहरूको परिचय राखिएको छ। यो तपाईँलाई मैले देखाएँ र अब यता देखाउँछु तपाईँलाई यो तोप, यो चाहिँ माउन्टेन गन भनिँदो रहेछ र अत्यन्त गजबको यो तोप यसरी गोर्खा चौतारीमा राखिएको छ। अत्यन्त सुन्दर यी तोपहरूसँगै लाहुरेहरूको इतिहास र वीरताको गाथा र लाहुरेहरूको कथा समेटिएको यो ठाउँ बनेको छ गोर्खा चौतारी। र वास्तवमै एउटा यस्तो खालको बनेको छ यो गोर्खा चौतारीको बारेमा मैले भनिरहनु पर्दैन, तपाईँलाई थाहा छ। र तीनवटा रेजिमेन्ट, तीनवटा लाहुरे समूहहरू, ब्रिटिस, सिङ्गापुर, इन्डियन आर्मी, तीनवटा रेजिमेन्ट मिलेर बनाएको करोडौँ लगानीको यो चौतारी, गोर्खा चौतारी अत्यन्त सुन्दर बनेको छ। र यो गोर्खा चौतारीको यो गोर्खा पथ हो यो। र यहाँ चाहिँ रङ्गी चङ्गी जुन बाटो देखिरहनु भएको छ तपाईँहरूले, यसले गर्दा नि यो एउटा रङ्गिन बाटो छ। तपाईँ श्रम संस्कृति घुम्न आउनुभयो भने लाहुरेहरूको बारेमा अत्यन्त धेरै कुराहरू जानकारी पाउन सक्नुहुनेछ भन्न चाहन्छु म तपाईँहरूलाई, किनकि लाहुरेहरूको सबै रेजिमेन्टको जुन चिनारीहरू पनि उल्लेख गरिएको छ त्यो बारेमा खुलाइएको छ भने यो संरचना समेत चाहिँ तपाईँको चाहिँ लाहुरेले नै निर्माण गरिदिएको अत्यन्त सुन्दर संरचना बनेको छ यहाँ है। र म यता लान्छु, अहिले यसलाई चाहिँ कन्ट्रोल रुमको रूपमा लिएको छ। र हाम्रो लाहुरे मामाहरू अहिले ट्याक्टिकल गार्डनको गोडमेलमा लागिरहनु भएको छ। यहाँ मैले देखिरहेको छु यो गोर्खा चौतारीमा। यो चाहिँ उहाँले नै लगाउनु भएको यो बिरुवा जुन छ यो ठाउँमा चाहिँ आर्मी क्याम्पको जस्तो। मामा नमस्कार। हजुर नमस्कार। के गर्दै हुनुहुन्छ मामा यो
नमिलेको हाँगाहरू चाहिँ छाट्ने। हजुर।
ट्याक्टिकल गार्डन गोडमेल है?
हजुर, गोडमेल।
ओहो लु, साह्रै गजब है। भनेपछि आज नियमित श्रमदान भइरहेछ होइन त मामा?
सब श्रमदान हजुर।
लाहुरेहरूको श्रमदान जारी छ। म यता जान्छु, यहाँ हाम्रो नम्बरी हटतिर प्रवेश गर्दैछु। एउटा सभा सम्मेलन हुन्छ यहाँ। गजबले एउटा सुन्दर संरचना बनेको छ, अत्यन्त यो गोलो घर होइन। र यहाँले देखिरहनु भएको छ यो ठाउँमा सभा सम्मेलनहरू पनि निकै हुन थालेका छन् अहिले। र यो हिउँदमा शीतल त छँदैछ, चिसो छ तर न्यानो है। यहाँनिर चाहिँ यस्तो खालको छ, यहाँ देखिरहनु भएको छ स्टेज। यो स्टेजबाट थुप्रै कार्यक्रमहरू पनि सम्पन्न भएका छन् भने यहाँ आधुनिक शौचालय पनि बनेको छ। तपाईँलाई थाहा छ त्यो आधुनिक शौचालय। र अर्को कुरा आज तपाईँलाई म यहाँ के देखाउँछु भन्दा लाहुरेहरूको श्रमदान जारी छ। मामाले अहिले यहाँ बिरुवाहरू गोडमेल गर्दै गर्नुभएको र हाँगाहरू नमिलेको हाँगाहरू काट्दै गरेको दृश्य मैले देखाएँ। र यो सिताङ ब्रिजदेखि माथि विशाल पहिरो झऱ्यो अस्ति है। त्यो पहिरोले चाहिँ निकै समस्या बनायो र त्यो उद्घाटन हुनुभन्दा अगाडि थियो, तर यसले एउटा यति राम्रो संरचना बनायो जुन चाहिँ यो ठाउँहरू यस्तो खालको बन्यो। र सिताङ ब्रिजको बारेमा मैले भनिरहनु पर्दैन होइन। र यतातिर चाहिँ माथि केदेम चौतारी अनि लाबुङ भ्यू पोइन्टहरू छन् र त्यतातिर पनि म तपाईँलाई लिएर जाँदैछु। र यतिखेर हाम्रो
तपाईँ झुन्डेकै हो अनि
सुवर्ण दाजु यहाँ पर।
अहिलेदेखि हो तपाईँलाई फलो गरेको।
सुवर्ण दाजु सेवा हजुर होइन, के पो गर्दै हुन्छ दाजु त्यहाँ? लु धमाधम
कोसिस गरिँदैछ बचाउनुको लागि बिरुवालाई।
है। तर दाइ बाँचेछ होइन, बाँचेछ।
बाँच्यो, निकै बाँच्यो, 90% बाँचिसकेको छ नि।
हाम्रो सुवर्ण नेम्बाङ दाजु हुनुहुन्छ यता। दाजु यो श्रमदान हो
यो श्रमदान हो हाम्रो
हरेक बिहिबार।
हरेक बिहिबार।
ओहो ल
मैले अघि पनि भने मेरो आवाज मिडियालाई यो श्रमदान पनि हो एउटा हाम्रो तिनै सर्भिसका भुपूहरूको भेटेर भलाकुसारी गर्ने पनि हो,
हजुर, यो एउटा गोर्खा चौतारीमा हरेक दिन बिहिबार, हरेक हप्ताको बिहिबार यहाँ श्रमदान हुँदैछ होइन दाजु?
एउटा माध्यम हो यो। हजुर हजुर, बिहिबार श्रमदान हुन्छ यहाँ हाम्रो।
भनेपछि दाइ आज पनि कतिजना हुनुहुन्छ?
अब आज 20-25 जना मात्रै छौँ।
भनेपछि बाँस पनि बाँचेछ दाजु
बाँस पनि बाँच्यो, हेर्नुहोस् न, यी यहाँ हेर्नुहोस् न, सानो फुल छ हेर्नुहोस् त।
है। ओहो सानो पलाइसक्यो, यहाँ पनि पलाउँदैछ होइन?
हजुर, पलाइसक्यो होइन।
हजुर
यसरी पानी लगाउने, माया गर्ने बिरुवालाई होइन।
हजुर,
हाम्रो श्रम पिताले अति माया गर्नुहुन्छ, उहाँकै ऊ सिकेको हो हामीले।
हो हो।
बिरुवालाई चाहिँ माया गर्नुपर्छ।
भनेपछि तपाईँको चाहिँ हिजो यो पहिरो झर्दा त साह्रै अत्यास पाऱ्यो नि दाजु।
त्यस थियो त्यतिखेर। अब के होस्, म चाहिँ यहाँ के अरे सहकार्य गर्नु सकिनँ साथीहरूसँग, म युकेमा थिएँ क्या त्यतिखेर।
हजुर हजुर
तर युट्युबमा तपाईँहरूकै मिडिया मार्फत मैले युके बसेर पनि मैले हेरिराखेको थिएँ। साह्रै दुःख लागेको थियो।
है। तर आज यस्तो राम्रो पो बन्यो झन्।
एकदमै राम्रो भयो। अब यसलाई चाहिँ हामी अब यो बेमौसमी बिरुवा हामीले रोपिराखेका छौँ होइन।
हजुर,
मौसम खासमा जेठ असारतिर होला, त्यही भएर हामीले यो पानीले बचाइराखेका छौँ।
सरसफाइ भिजाउने काम गर्दै हुनुहुन्छ होइन
गर्दैछौँ, बाँचिसक्यो निकै नै।
दाजु? गर्दा त यो हुँदो रहेछ त नि, हिजो केही नभएको ठाउँमा आज होइन दाजु
जे पनि हुँदो रहेछ, जे पनि हुँदो।
एउटा देखियो होइन त दाइ
हजुर, मान्छेले भन्ने गर्थ्यो यो के अरे उसमा बगरमा के गरेको भन्नुहुन्थ्यो, तर गर्दा हुने रहेछ त।
है,
अहिले हराभरा पुरैको टिकटक बनाउने एउटा के अरे ठाउँ बनाइयो, घुम्ने ठाउँ, फोटो खिच्ने ठाउँ बनाइएको छ।
यस्तो घुम्ने थलो बन्यो। हो
अनि हुँदो रहेछ त होइन र, हुन्छ हुने कुरो आयो।
हो हो, हस् हस् दाजु, धन्यवाद दाजु।
हुन्छ हजुर, thank you. त्यसकै हो यो।
दर्शक महानुभाव, यतिखेर हाम्रो सुवर्ण दाजु पनि अहिले भिरमा चढेर यसरी पानी लाउने भइसक्नु भएको छ, कडा भइसक्नु भयो दाइ। यतिखेर मैले देवभुक्पा चङबाङ दाजुलाई सम्झेँ, दाजु पनि यहाँ हुनुभएको भए यसरी नै गर्नु पर्थ्यो होला, दाजु हुनुहुन्न होइन
मलाई पनि इन्फर्म दिनुहोस् न। सुवर्ण दाई, सुवर्ण चाहिँ भिर चढ्ने भइसकेको छ भनेर।
है। यसरी रमाइलो गर्दै दाईहरू पानी लाउँदै हुनुहुन्छ, मामाहरू मासतिर हुनुहुन्छ।
यसले यता माथि भ्याउँदैन हजुर, तपाईँ नै झर्नुपर्छ।
यसरी चाहिँ हामी
यहाँदेखि झर्नुहोस् न।
यसरी चाहिँ यो अम्लिसो रोपेर उहाँहरूले बचाउँदै हुनुहुन्छ नि। बाँस मजाले बाँच्दैछ यहाँ देखिरहनु भएको छ है। म यहाँ उकालो यो छिचोल्दैछु, यतातिर भिर छिचोल्दै यहाँ माथि निस्किसकेको छु। अब भने चाहिँ यता यहाँ पहिरोमा हाम्रो देवराज काका हुनुहुन्छ यता। हजुर काका नमस्कार, सेवा हजुर है।
Thank you.
यतिखेर हाम्रो देवराज रुम्दाली काका हुन्छ। काका नमस्कार।
ल आशीर्वाद भाग्य भन्नुभयो।
श्रम संस्कृति पार्टी छातीमा लगाइरहनु भएको छ आज लाहुरेहरूको श्रमदानमा है।
हजुर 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 हजुर
लाहुरेहरू दर लागिरहनु भएको छ मामा होइन, श्रमदानमा, श्रम अभियानमा होइन।
हजुर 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 हजुर
हिजो पहिरो जाँदा हताश भनेर तपाईँ पनि उतै हुनुहुन्थ्यो त्यतिखेर,
हजुर, म उता युके गएको थिएँ।
त्यतिखेर सुन्नुभयो कस्तो लाग्यो काका,
होइन, साह्रै दुःख लाग्यो कि अब उहाँ भिडियोमा अब तपाईँहरू मार्फतमा भिडियोमा देखेको थियो अनि साह्रै दुःख लाग्यो।
कसरी गयो है?
तर सोद्धाखेरि त्यति क्षति चाहिँ पुगेको छैन, त्यो लेउहरू चाहिँ तल झरेछ भन्ने चाहिँ उहाँहरूले भन्नुभयो र अलिकति ढुक्कै भयो। नभए त यत्रो माथिबाट झरेको त्यो हेर्दा त साँच्चै निकै नै क्षति पुऱ्यायो कि भन्ने लागेको थियो, तर होइन रहेछ, अलिअलि मात्रै त्यो अलिक पुरिएको मात्रै।
है। तपाईँ आइपुग्दा पन्साइसकेको थियो कि के थियो काका?
पन्साइसकेको थियो हजुर, पन्साइसकेको हजुर, पन्साइसकेको।
है, सुवर्ण दाई र तपाईँसँगै त आउनुभयो,
हामी चाहिँ अब हाम्रो सुवर्णजी र म चाहिँ ठ्याक्कै उद्घाटनकै समयमा चाहिँ 2-3 दिन बाँकी हुँदाखेरि चाहिँ हामी आइपुगेको थियौँ। अलि लक्की भइयो, फटिक परिएन, नभए त परिन्थ्यो यहाँ।
आइपुग्नु है परेन भनेपछि अत्यन्त यो दुःख गर्नुभयो तपाईँहरूले काका।
हजुर हजुर
अब एउटा गोर्खा चौतारी यस्तो बन्यो जुन एउटा लाहुरेहरूको इतिहास, एउटा लाहुरेहरूको बारेमा यति धेरै जानकारी पाउने थलो बनेको छ।
हजुर हजुर।
हिजो यो ठाउँ बेकामी ठाउँ थियो, आज यति राम्रो बनेको छ। तपाईँले सोच्नु भएको थियो यो सुरु हुँदा, यो प्रोजेक्ट सुरु हुँदा यस्तो हुन्छ भनेर?
होइन, त्यो कल्पनै गरिएको थिएन कि यस्तो हुन्छ भनेर।
हजुर
तर अब बनाउँदै जाँदाखेरि हाम्रो अब ब्रिटिस इन्जिनियरको हाम्रो गोपालजी हुनुहुन्थ्यो, हाम्रो दिपेन्द्रजी, उहाँहरू इन्जिनियर पल्टनको, अब उहाँहरूकोमा त अब सबै कुरो अब ज्ञान भएको यो सम्बन्धी होइन, र उहाँहरूले जे जसरी बनाउनु भयो डिपिआर र बनाउँदै जाँदाखेरि हामी पनि एउटा चकितै भयो क्या, राम्रो यो त उहाँ ब्रुनाई सरकारको सुल्तानको दरबारभन्दा पनि हरामी लाग्यो मलाई।
हजुर, ओहो है,
म त उहाँ ब्रुनाई सरकार सुल्तानको पनि म त दरबारमा पहिला गार्ड बसेको होइन, त्यो ढोका ढोकातिर हाम्रो त्यो गोर्खा रिजर्भ युनिट भन्थ्यो के अरे होइन, हाम्रो ब्रिटिस भूपहरूलाई पनि उता भर्ती गरेर लान्थ्यो नि पछि रिटायर भएर ब्रुनाईमा।
हजुर, अह
अनि त्यो हाम्रो उहाँ ब्रुनाई सरकारको सुल्तानको प्यालेसमा राख्थ्यो। अनि त्यहाँको भन्दा यो हरामी लाग्यो क्या म हेर्दाखेरि चाहिँ, आम्मामा चकितै हो।
है,
अहिले त यो त कहाँ तपाईँको संसारले देखेछ, टिकटक बनाउने नम्बर 1 प्लेस पो भएको छ भन्नु।
नम्बर 1 प्लेस, घुम्न आउने ठाउँ नम्बर 1, श्रम संस्कृति पार्कको पहिलो आकर्षणको केन्द्र होइन।
हजुर हजुर, नम्बर 1 हो त, हो त, हजुर, गोर्खा छ एकदम सही।
एउटा सामान्य एउटा मान्छेको भिजनले धरानमा यस्तो परिवर्तन ल्यायो है काका।
हजुर हो हो
तर जस्तै अब मेयर हर्क साम्पाङ अब अहिले चुनावी माहौलमा हुनुहुन्छ होइन, र अब धेरै आलोचनाहरू विरोधहरू पनि हुन्छन् होइन, तर जुन तरिकाले मेयर हर्क साम्पाङ निर्वाचित भएपछि एक प्रकारले धरानमा एउटा गजबको परिवर्तन आएको छ, देखिएको छ।
हजुर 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 एकदम स्योर हजुर
तपाईँ पहिलादेखि नै धरान बुझ्नुहुन्छ, तपाईँ एउटा लाहुरेको नजरबाट हेर्नुपर्दा चाहिँ कति डिफ्रेन्ट देख्नुहुन्छ, फरक देख्नुहुन्छ?
हजुर। होइन, यो हुन त पहिला पनि हाम्रो जनप्रतिनिधिहरू त थिए होइन, अब एमाले काङ्ग्रेसको थिए अब, तर अहिले अब स्वतन्त्र हाम्रो मेयर आउनुभयो हर्कराज मेयरजी, उहाँको भिजन र विचारै एकदमै कस्तो होइन, अब संसारलाई चकित बनाउने रहेछ हौ।
हजुर है, अह
म आफै छक्क परेँ। अब उहाँको यस्तो लाग्यो कि अनि त्यसरी उहाँले जे बोल्नुहुन्छ फेरि ठ्याक्कै उहाँले पुऱ्याउनुहुन्छ क्या, त्यो काम गरेरै उहाँले सक्सेस हुनु भइरहेछ क्या।
ओहो अह
र उहाँको इमान्दारिता, उहाँको त्यो बोली बोलेपछि उहाँले ठ्याक्कै त्यो काम पुरा गरिसक्ने होइन, त्यो भएकोले नै हाम्रो जति पनि नेपालीहरू विदेशमा बस्नेले उहाँको इमान्दारिताले गर्दा नै उहाँलाई सहयोग दिएको हौँ हामीले। अब म पनि सहयोग दिँदै दिँदै म पनि आफू यहाँनिर लाग्नु आइयो नि त, कस्तो रहेछ के रहेछ होइन।
लाग्यो, हो
अब पहिला पहिला त अब सहयोग दिएको थियो, उहाँको सबै त्यो भिजन विचार र उहाँको काम गराइ देखेर इमान्दारी देखेर है त अब छोडिदिए, अब बुढेसकाल लाग्यो, अब आफू पनि उहाँ जा, अब यसो स्वास्थ्यलाई पनि फाइदा, श्रमदान गर भनेर अनि आइयो।
हजुर
अनि बडो रमाइलो यहाँ सबै मान्छेसँगै परिचय भइयो, सबैले चिन्ने भइयो, अनि आफ्नो देशको लागि होइन, आफ्नो स्वास्थ्यको लागि श्रमदान गरियो भने फाइदै फाइदा।
हजुर है, है
सबैले भन्छ मलाई त होइन तपाईँ त के हो 45 वर्ष पुगेको भर्खरको जस्तो लाग्छ भन्छ क्या।
है,
अनि भाइ भाइ भन्छ है, मभन्दा कति अब जुनियरहरूले भरे फेरि उमेर सोद्धाखेरि चाहिँ म अब 64 वर्ष पुगेको ऊ आफै छक्क पर्छ क्या।
अह है, यो श्रमले एउटा अभियानले निकै स्वस्थ बनायो है,
त्यस्तो हजुर। हजुर होइन, स्वास्थ्य बनाउँछ तपाईँको एकदमै एकदमै, तपाईँको एकदमै, किनभने पसिना आउँछ, श्रमदान श्रम गरेपछि काम गरेपछि पसिना आउँछ होइन, त्यसपछि खाना पनि रुच्छ, अनि पानी पनि पिइन्छ, अनि स्वास्थ्यलाई राम्रो, एकदम राम्रो।
राम्रो हुने भयो। अब एउटा कस्तो भने यो पछिल्लो अवस्थामा चाहिँ अब एउटा स्वतन्त्र मेयर एउटा पार्टी दर्ता गरेर अगाडि बढिरहनु भएको छ, यसमा पनि विशेष गरेर लाहुरेहरूको अत्यन्त ठुलो साथ सहयोग छ होइन, किन गर्नुपर्छ उहाँलाई साथ सहयोग काका?
हजुर। होइन, यो हामी लाहुरेले चाहिँ अब विदेशमा बसेर सबै कुरो जे होस् बुझेको हुन्छौँ कि उहाँको विदेशको अब विकसित देशको राजनीतिक कसरी गरेको हुन्छ नेताहरूले होइन, र जनताको लागि कसरी सेवा सुविधा दिएको हुन्छ भन्ने विषयमा हामीले त्यो ज्ञान भएरै हामीले देखेरै अनि हामीले चाहिँ अब मेयरजी यस्तो आउनुभयो कि उहाँले गरेपछि अब भनेपछि गर्ने होइन, उहाँको इमान्दारिता देखेर हामीले उहाँलाई एकदमै साथ दिनु मन लाग्छ र हामी साथ निरन्तर दिइ नै रहन्छौँ। यदि उहाँले पनि गल्ती गर्यो भने फेरि हामीले पनि बाटो त चेन्ज गर्नुपर्छ क्या, तर उहाँले गर्नुहुन्न कहिले पनि।
है
किनभने अहिलेसम्म तपाईँको हेर्नुहोस् न 32-33 वर्ष भयो नेपालमा धेरै अब मन्त्री सांसदहरू आए, तर हाम्रो मेयरजी जस्तो त्यो माटोलाई छोएर अनि देवी देवताको कसम खाने मैले अहिलेसम्म देखेको छुइनँ त्यस्तो नेताहरू त्यस्तो खालको क्या।
हो है
त्यसले गर्दाखेरि हामी जनताहरू चाहिँ विश्वास गर्ने आधारै त्यही हो होइन। कसम खाने भनेपछि अब यदि मैले गरिनँ भने केही गल्ती गरेँ भने म यो देशै छोडेर म हिँड्छु, बाहिर जान्छु भन्ने उहाँको त्यस्तो ऊ छ, भनाइ छ भनेपछि त हामी जनताहरूले त उहाँलाई विश्वास गर्नु पऱ्यो नि त।
है।
हजुर एकदम,
हर्क साम्पाङको कसम जनताको विश्वास गर्ने आधार होइन।
हजुर हो, एकदम सही, 100%। हजुर
जहाँ पुग्नुहुन्छ मुकुमलुङको कसम, साल्पा सिलिचुङको कसम खानुभयो होइन त?
हजुर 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 हजुर।
त्यो पनि एउटा चाहिँ उहाँलाई विश्वास, अहिलेसम्म कुनै नेताले त्यसो गरेनन्
छैन छैन, कहाँ हुने त्यस्तो छँदै छैन, हामीले देखेकै छैन, सुनेकै छैन त्यस्तो नेता।
है।
हजुर त्यही भएर हामीले सही।
हस् काका।
धन्यवाद।
दर्शक महानुभाव, यतिखेर भर्खरै मैले चाहिँ हाम्रो देब रुम्दालीसँग मैले कुराकानी गरेँ। उहाँले धरानको समसामयिक विषयसँग र लाहुरेहरूको बारेमा पनि उहाँले भन्नुभयो। र अर्को कुरा भनेको चाहिँ गोर्खा चौतारीमा आज यसरी श्रमदान भइरहेको छ। हरेक हप्ताको बिहिबार श्रमदान हुन्छ। यो श्रमदानले गोर्खा चौतारी आसपासका बोट बिरुवाहरू चाहिँ संरक्षण गर्न, जोगाउन, सरसफाइ गर्नेदेखि थुप्रै कामहरू उहाँले गर्नुहुन्छ र यो एउटा उहाँहरूको चाहिँ अत्यन्त राम्रो काम भइरहेको म यहाँलाई जानकारी गराउँछु। र अर्को कुरा उहाँले एउटा गजबको प्रसङ्ग उठाइदिनु भयो। त्यो प्रसङ्ग हो मेयर हर्क साम्पाङको कसम, जनताको विश्वास। अत्यन्त गजबको कुरा। र उहाँले विभिन्न ठाउँ पुग्नुहुन्छ, त्यहाँनिर चाहिँ देवी देवताको कसम खाएर, जस्तै अहिलेसम्म कुनै पनि यो देशमा नेतृत्व गर्ने त्यस्ता व्यक्तिहरूले कहिले पनि चाहिँ देवताको कसम खाएका छैनन् र आँट पनि गरेका छैनन् भन्नुभएको छ। र त्यो कुरालाई लाहुरेहरूले एउटा आधार, विश्वासको आधार पनि मानेका छन्, जनताले आधार पनि मानेका छन् भन्न चाहन्छु। र यो चाहिँ भयो केदेम चौतारी। यो चाहिँ एउटा पिकनिक स्पोटको रूपमा डेभलप गरिएको छ र ड्राई पिकनिकको रूपमा पकाएर खानेभन्दा पनि यहाँनिर सरसफाइ राम्रो पनि हुन्छ र यहाँ अत्यन्त सुन्दर छ। यहाँ मासतिरपट्टि चाहिँ गोर्खा छ, यो धारा पनि छ र अहिले यो धारा चाहिँ यहाँबाट पाइप जोडेर लगिएको छ, जुन अहिले पानी भिजाइँदैछ। र आज निकै दिनपछि गोर्खा चौतारीको बारेमा यसरी यहाँलाई जानकारी दिइरहेको छु। यो लाबुङ भ्यू पोइन्टबाट देखिने गोर्खा चौतारीको यो दृश्य तपाईँलाई कस्तो लागिरहेछ आजको गोर्खा चौतारी र उहाँहरूसँग गरेको यो कुराकानी, लाहुरेहरूसँग गरेको कुराकानी साँच्चै गजब छ। र जुन यहाँ देखिरहनु भएको छ तपाईँले है, यो गोर्खा चौतारीको यो दृश्य वास्तवमै ऐतिहासिक एउटा लाहुरेहरूको इतिहास र वीरताको गाथा बोकेको यो गोर्खा चौतारी बनेको छ। र तपाईँलाई आज मैले धेरै दिनपछि निकै लामो समय पछाडि यसरी गोर्खा चौतारीको दृश्य देखाइरहेको छु। र यो सँगै यो पहिरोले तहस नहस बनाइसकेको थियो माथिबाट पुरेर यो भित्ताहरू, तर आज यति सुन्दर तरिकाले जस्ता थियो जस्ताको तस्तै यसरी निक्लेको छ। लाहुरेहरूको निरन्तर श्रमदानले गर्दा यो यसरी भएको हो। र वास्तवमै भन्नुपर्दा यो लाबुङ भ्यू पोइन्ट र केदेम चौतारी जाने बाटोबाट उक्लिएर यसरी हेर्दाखेरि पनि यस्तो दृश्य देखिन्छ। वाउ, गोर्खा चौतारी है। यिनै विषयहरू राखे दर्शक महानुभाव, आज हामीलाई अन्तिम विशेष गरेर चाहिँ गोर्खा चौतारीको यो पछिल्लो अवस्थाको बारेमा जानकारी दिएँ। लाहुरेहरू हरेक बिहिबार चाहिँ यहाँ श्रमदान गर्नुहुन्छ र यो श्रमदानको क्रममा आज म उहाँहरूसँग कुराकानी गरेँ। कस्तो लाग्यो आजको भिडियो, आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्न चाहन्छु। र यो सँगै अब म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।